प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लुम्बिनी सरकारले लगाएको सामुदायिक वनको राजस्व बाँडफाँडको नियमको विरोध सामुदायिक वन उपभोक्ता आन्दोलनमा। जुटबाली अनुसन्धान कार्यालय इटहरीद्वारा दुई नयाँ जातको बिउ विकास, जुट खेतीमा आकर्षण बढ्ने अपेक्षा। बाँकेबाट सुर्खेत जोड्ने 132 केभीको लाइन विस्तार सुरु, उठिवास लाग्ने भन्दै प्रभावित क्षेत्रका बासिन्दाको विरोध। र धादिङको बालादेवी माविमा कमाउँदै पढ्दै कार्यक्रम, विद्यार्थीलाई तजुर्बा टिपेर पढाउने चटारो। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक जनकपुर धाममा तेस्रो मेयर कप T20 cricket प्रतियोगिता सुरु लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। दलित समुदायको पहिचान, ज्ञान र सिपलाई प्रवर्धन गर्न तिलोत्तमामा ज्ञान उत्सव आयोजना गरिएको छ। दलित समुदायको पहुँच, प्रतिनिधित्व र भूमिकाबारे बहस गरी मूलधारमा ल्याउन पहल गर्न तिलोत्तमामा नगरपालिकाले ज्ञान उत्सव आयोजना गरेको हो। भक्तपुरको लिवालीमा सञ्चालित सैजु दुग्ध दही उद्योगलाई खाद्य तथा गुण नियन्त्रण विभाग र जिल्ला प्रशासन कार्यालयको संयुक्त अनुगमन टोलीले 5000 जरिवाना गराएको छ। भक्तपुर जुजुधौ व्यवसायी सङ्घका अध्यक्ष कृष्ण गोपाल सैजुले सञ्चालन गरेको उद्योगमा उत्पादन हुने दुग्ध पदार्थमा उत्पादन मिति नभएको, लेभलिङ नगरेको तथा खाद्य अनुज्ञापत्र नलिई उत्पादन गरेको र सरसफाइमा कमी भएको भन्दै अनुगमन टोलीले 5000 जरिवाना गराएको हो। टोलीले दहीमा अखाद्य वस्तु भेटिएको भनेर सामाजिक सञ्जालमा भाइरल भएको लक्ष्मी दही भण्डार व्यवसायीमा पनि अनुगमन गरेको छ। शिक्षाका विभिन्न क्षेत्रका विज्ञ, अनुसन्धानकर्ता, प्राध्यापक र नीति निर्माताहरूलाई एकै थलोमा भेला गराई अनुभव, अनुसन्धान तथा विचार आदान प्रदान गर्ने उद्देश्यले शैक्षिक रूपान्तरण, नवप्रवर्तनशील शैक्षिक पद्धति, अनुसन्धान र प्रयोगशीलता विषयक राष्ट्रिय सम्मेलन धादिङ बेसीमा शुक्रबारदेखि सुरु भएको छ। नीलकण्ठ बहुमुखी क्याम्पसको आयोजनामा भएको राष्ट्रिय सम्मेलनमा देशभरबाट शिक्षाका विभिन्न क्षेत्रका विज्ञ, अनुसन्धानकर्ता, प्राध्यापक तथा सामुदायिक क्याम्पसका प्राविधिकहरू सहभागी भएका छन्। धनकुटाको चौबिसेमा रहेको रानीताल छोटो समयका लागि घुम्न पुग्ने आन्तरिक पर्यटकको आकर्षण केन्द्र बनेको छ। गाउँपालिकाको केन्द्र रहेको राजारानी बजारमा रहेको रानीताल वरपरको रमणीय वातावरण र मोटरबोट रमाइलाका लागि पर्यटकहरू त्यहाँ पुग्ने गरेका छन्। भेडेटार रवि राँके सडक आयोजना अघि बढेपछि यो मार्ग भएर धरान, इटहरी र विराटनगरबाट समेत घुम्नका लागि जाने क्रम बढेको छ। माथागढी गाउँपालिका पाल्पाको आयोजनामा शुक्रबारदेखि अन्तरपालिका फुटबल प्रतियोगिता कसेनीको सराइस खेल मैदानमा सुरु हुँदैछ। तानसेन र रामपुर नगरपालिका तिनाउ माथागढी बगनासकाली गाउँपालिका प्रतियोगितामा सहभागी छन्। शुक्रबारको खेल र तिनाउ र बगनासकाली गाउँपालिका बीच भएको छ। प्रतियोगितामा पहिलो हुनेले 1 लाख नगद पुरस्कार प्राप्त गर्नेछन्। सुदूरपश्चिमको पर्यटन सम्भावनालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा प्रवर्धन गर्ने उद्देश्यसहित पर्यटन मार्ट सुरु भएको छ। कञ्चनपुरको महेन्द्रनगरमा सुरु भएको 3 दिने पर्यटन मार्टको भारतका दिल्ली, उत्तराखण्ड, उत्तर प्रदेश लगायत क्षेत्रबाट आएका पर्यटन व्यवसायीहरू समेत सहभागी भएका छन्। पर्यटन मार्ट अन्तर्गत महाकाली र कर्णाली नदीमा राफ्टिङ तथा शुक्लाफाँटा वन्यजन्तु आरक्षकको भ्रमण जस्ता गतिविधि सञ्चालन गरिनेछ। भक्तपुरको सूर्यविनायक नगरपालिका बालकोट स्थित बालकुमारी मन्दिर बनाउन श्रीमद् भागवत सप्ताह महायज्ञ ज्ञानमा 1,02,50,000 रुपैयाँ सङ्कलन भएको छ। वैशाख 19 गतेदेखि एक साता चलेको महायज्ञमा सङ्कलन भएको रकमबाट बालकुमारी मन्दिर निर्माण गर्ने आयोजकले जनाएको छ। जनश्रमदान र वडा नम्बर 3 को बजेटबाट मन्दिर निर्माण सुरु गरिएको हो। बजेट अभाव भएपछि महायज्ञ आयोजना गरिएको समितिका अध्यक्ष श्रीराम श्रेष्ठले बताउनुभयो। हामीसँग बाँकी नै छन्। जनकपुर धाममा तेस्रो मेयर कप T20 cricket प्रतियोगिता सुरु। मध्य प्रदेशका 8 तथा भारतका 4 टोली सहभागी। र बाँकेबाट सुर्खेत जोड्ने 132 केभीको लाइन विस्तार सुरु। उठिवास लाग्ने भन्दै प्रभावित क्षेत्रका बासिन्दाको विरोध। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। लुम्बिनी प्रदेशका सामुदायिक वनका उपभोक्ताहरू झण्डै 3 महिनादेखि आन्दोलित छन्। लुम्बिनी प्रदेश सरकारले सामुदायिक वनको काठ बाह्य बेच्दा हुने फाइदाबाट 25% र आन्तरिक बिक्रीबाट आउने फाइदाको 10% राजस्व प्रदेश सरकारलाई बुझाउनु पर्ने नियम बनाएपछि उपभोक्ताहरू आन्दोलनमा गएका हुन्।
लुम्बिनी प्रदेश सरकारले आर्थिक ऐन मार्फत सामुदायिक वनको काठ समूह बाहिर बेच्दा हुने फाइदाबाट 25% र आन्तरिक बिक्रीबाट आउने फाइदाको 10% राजस्व लिने नियम बनाएपछि सामुदायिक वनका उपभोक्ताहरू आन्दोलित भएका हुन्। सरकारले लगाएको कर तिर्न नसक्ने भन्दै लुम्बिनी प्रदेशमा रहेका 4037 सामुदायिक वनका उपभोक्ताहरू विरोधमा उत्रिएका छन्। सामुदायिक वनका उपभोक्ताको विरोधले लुम्बिनीमा काठदाउरा बिक्री ठप्प छ। राजस्व सङ्कलन प्रभावित भएको छ। लुम्बिनी प्रदेश सरकारले विवाद मिलाउन समिति गठन गरेको छ, तर सरकार पक्षले राजस्वको दर घटाउन र सामुदायिक वनका पदाधिकारीहरूले तोकिएको राजस्व तिर्न नमान्दा विवाद मिलेको छैन।
हामीले कहिलेकाहीँ सामुदायिक वनलाई सहकारी जस्तो, सामुदायिक वनलाई ब्याङ्क जस्तो, वित्तीय संस्था जस्तो, प्राइभेट कम्पनी जस्तो यसले नाफा खान्छ कि, ओहो सामुदायिक वनमा भएको 1 करोड पैसा त त्यहाँका पदाधिकारीले खाने हुन् कि भन्ने हिसाबले हामीले जुन सोच्यौँ त्यहीँबाट हाम्रा कानुनहरू दायाँ बायाँ भए।
गरिब दुखी विपन्न र महिलाहरूले प्रतिनिधित्व गर्दै आएको समूह आज केही रूपमा आफूहरूलाई आर्थिक स्थिति अलि माथि गराउन, परम्परा संस्कृति जोगाउँदै गर्दाखेरि गरेका योगदानहरू हामीले करमै मात्रै दाँज्यौँ भने भोलि बिहान त्यो सामुदायिक वन फेरि 52 सालको 50 सालको मरुभूमितिर फर्किन्छ कि, त्यसलाई पनि मध्यनजर गर्नु पर्ला।
लुम्बिनी प्रदेशमा 9,74,381 हेक्टर वन क्षेत्र छ। उर्वर वन समुदायले नै संरक्षण र व्यवस्थापन गरेका छन्। सामुदायिक वनका उपभोक्ताहरूको वनको राजस्व घटाउने र लुम्बिनी प्रदेशको वन ऐन 2078सँग सङ्घीय वन ऐन 2076मा बाजिएका बुँदा हटाउनु पर्ने दोस्रो माग समेत छ। सरकार भने वन ऐनका प्रावधान फेर्न र सामुदायिक वनलाई अन्य सुविधा दिन सकिने तर राजस्व घटाउन नसकिने दावी गर्दै आएको छ।
नेपालमा भएको काठको मूल्य घटाम, काठलाई सहज पहुँचमा पुर्याम। रोल्पा रुकुम पहाडी क्षेत्र हिमाली क्षेत्रमा यहाँ मधेसबाट इँटा लगेर सिमेन्ट लगेर होइन कि हाम्रा मधेसका काठ अथवा पहाडका काठबाट राम्रा घर बनाउने परिपाटीको विकास हामीले कहिले गर्ने? त्यो वन उद्यममा हामी कहिले लाग्छौँ?
अब पनि ऐन कानुन बनाउँदा यहाँहरूसितै बसेर जुन छलफल गर्ने मौका भयो, यो यसमा अत्यन्तै महत्त्व छ भन्ने कुरा मैले बुझेको छु।
लुम्बिनी प्रदेश सरकारले गत आर्थिक वर्ष 2080-81मा वनबाट 1 अर्ब 80 करोड रुपैयाँ राजस्व उठाउने लक्ष्य लिएको थियो। सामुदायिक वनका उपभोक्ताहरू आन्दोलित हुँदा राजस्व भने 15 करोड 58 लाख अर्थात् लक्ष्यको 8.66% मात्रै उठेको थियो। चालु आर्थिक वर्ष 2081-82मा वनबाट 1 अर्ब 50 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ। चालु आर्थिक वर्षको 9 महिना बित्दासम्म जम्मा 15 करोड 60 लाख रुपैयाँ मात्रै राजस्व उठेको छ। एकातिर जङ्गलमा काठदाउरा सडिरहेका छन्, अर्कोतिर सामुदायिक वनका उपभोक्ता र प्रदेश सरकारको लडाईँ चलिरहेको छ। सामुदायिक वनलाई व्यवस्थापन गर्ने, वनबाट आम्दानी बढाउने र त्यसबाट समुदाय एवं देशको हित गर्ने हो भने वन उपभोक्ता समिति र सरकारका प्रतिनिधिबीच स्वार्थरहित छलफल हुनुपर्छ। यसले मात्रै हरियो वन नेपालको धन भन्ने उखानलाई चरितार्थ गर्न सकिनेछ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी।
जुट खेतीप्रति किसानको आकर्षण बढाउन इटहरी स्थित जुटबाली अनुसन्धान कार्यालयले थप 2 नयाँ जातको बिउ विकास गरेको छ।
कार्यालयले दुई दशकपछि गत आर्थिक वर्षमा दुई नयाँ जातको बिउ परीक्षण गरी मोरङ, सुनसरी, झापा, सप्तरी र सिराहाका किसानका लागि वितरण गरेको थियो। अनुसन्धान कार्यालयले यसै आर्थिक वर्षको अन्त्यमा इटहरी 4 र इटहरी 8 नामका थप दुई जातको बिउ विकास गरी सिफारिस गर्न लागेको हो। यो बिउ तराईको मौसम अनुकूल भएका कारण किसानको लागि निकै फलदायी हुने दावी गरिएको छ।
यो भनेको चाहिँ ढिलो फुल फुल्ने, चाँडै लगाउँदाखेरि पनि अब चाँडै फुल फुल्दै चाहिँ किसानलाई जुन हाँगा आएर चाहिँ समस्या थियो किसानको, त्यो चाहिँ ढिलो फुल फुल्ने जातहरू हुँदाखेरि चाहिँ किसानले छिटो लाउन सक्दाखेरि धान रोप्नलाई चाहिँ उनीहरूले मुसुरोपछि तुरुन्तै लाएर चैतको सुरुमै लगाएर असारमा चाहिँ काटेर फेरि धान लाउन सक्ने भनेर चाहिँ छिटो लगाउन सकिन्छ।
जुटबाली अनुसन्धान कार्यक्रम अन्तर्गत केन्द्रले प्रत्येक वर्ष जुटको नयाँ जात विकास गर्नुपर्ने भए पनि 2058 साल यता रोकिएको थियो। कार्यालयले ढिलै भए पनि जुटको थप नयाँ तथा उन्नत जातको बिउ विकास गर्दा किसान लाभान्वित हुनेछन्। जुटको बिउ अभावका कारण किसानहरू पुरानै र भारतीय कमसल बिउ लगाउन बाध्य थिए। पूर्वी तराईमा 7500 हेक्टरमा जुट खेती हुने गरेको छ। पहिले प्रति हेक्टर 1.37 मेट्रिक टन उत्पादन हुने जुट थोरै बढेर 1.45 मेट्रिक टन पुगेको छ। नेपाल विद्युत प्राधिकरणले बाँकेबाट कर्णाली प्रदेशको राजधानी जोड्ने 132 केभीको लाइन विस्तार गर्न थालेको छ। तर कोहलपुर सुर्खेत दैलेख 132 केभी प्रसारण लाइन आयोजनाले मानव बस्तीभित्रबाट प्रसारण लाइन लैजान टावर निर्माण गर्न थालेपछि आफ्नो उठिवास लाग्ने भन्दै प्रभावित क्षेत्रका बासिन्दाहरू विरोधमा उत्रिएका छन्। 1 अर्ब 80 करोड लागतमा विद्युत प्रसारण लाइन जोड्दा बाँकेको बैजनाथ गाउँपालिका 4 का 100 भन्दा बढी घर परिवार प्रभावित भएका छन्। सुरक्षा बल प्रयोग गरेर घना बस्तीभित्रबाट मुख्य संरचना निर्माण गर्दा बस्ने बास समेत खोसिने अवस्था आएको भन्दै बैजनाथ गाउँपालिका 4 का स्थानीयले राजमार्ग बन्द गरेर सरकारको ध्यानाकर्षण गराएका छन्।
त्यही मेरो जुन खेतीबारीभरि केही नहुने भयो। छ भएन छोराछोरीलाई घरेली हुने थियो कुन त त्यही घरेली जान लाग्यो, सबै पाँचै कट्ठामा पर्ने भयो, पोलै पर्ने त्यसैन भयो।
10 धुर जग्गा किनेर हाम्रो घर हाली बसेछौँ। बालबच्चा डिप्रेसनमा गइसके, तार आउँछ भनेर हामी रातभरि सुत्दैनौँ, रातभरि खाँदैनौँ। हामी यति महिना यति वर्षसम्म हामी तडपिया छौँ। अब त्यो 10 धुर जग्गा किनेका छौँ कि सरकारले त्यसले अलग्गै जहाँ घर देखाइदिनु पर्यो, जग्गा देखाइदिनु पर्यो, हामी उहीँ गएर बस्छौँ, नत्र यहाँबाट ल्याउँदै नल्याओस्।
दुःख पसिना गरेर त्यो जोरेको सम्पत्ति हो, त्यही पनि अब फालिदिन लाग्यो सरकारले। अब सरकारले त्यो फालिदिइसकेपछि हामी कहाँ जाने? के भनेपछि सबै त्यो रोडमा थियो सबै फालिदियोस्, बस्ती उठाइदियोस्, जता जाम्ला जाम्ला, होइन भने किन गर्ने त्यस्तो?
त्यहाँ ल्याएर तपाईँको आर्मीको कारणले हो भन्दैछ विद्युत प्राधिकरणले, आर्मीको अनि ठाउँमा चेन्ज गर्नुपर्ने भएकोले अनि तपाईँको यसरी भएको भन्छ। त्यो ठाउँमा ल्याउँदै गर्दा तपाईँको आम जनताको उठीबास हुने भयो। त्यहाँ उसले जहाँ पिल्लर पऱ्यो उसले त्यहाँ 100% दिने भयो, जहाँ तपाईँको अनि पिल्लर परेको छैन त्यहाँ उसले रकमको 20% मात्रै अनि तपाईँले क्षतिपूर्ति दिने भएको हुनाले 20%ले अब मान्छेले एउटै घरेडीलाई 30-40 लाख रुपियाँ हालेर किनेकोले तपाईँको अनि 20% दिँदाखेरि त्यसको त न अर्को किन्ने जग्गा आउँछ न उसको बास हुन्छ।
बाँकेको कोहलपुर सब स्टेसनबाट सुर्खेतको वीरेन्द्रनगर स्थित सब स्टेसनमा पुर्याउन 26वटा डबल सर्किटका एङ्गल टावरसहित 145वटा टावर निर्माण गरिने भएको छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सामान्यतया विद्यालय गएका विद्यार्थीको क्रियाकलाप पढाइ लेखाइमै केन्द्रित हुन्छ भन्ने सबैलाई थाहा छ। धादिङको ज्वालामुखी गाउँपालिका स्थित बालादेवी माविका विद्यार्थीको दैनिकी भने केही फरक छ। उनीहरू लेखपढ मात्रै गर्दैनन्, विद्यालयको आम्दानीका लागि काम पनि गर्छन्। बालादेवी माविले लागू गरेको पढ्दै कमाउँदै कार्यक्रमले यहाँका विद्यार्थीको शैक्षणिक क्रियाकलाप फेरिएको छ।
2 वर्ष अघि पढ्दै कमाउँदै कार्यक्रम सुरु गरेको धादिङको ज्वालामुखीमा रहेको बालादेवी माविका विद्यार्थीलाई अहिले तर्बुजा टिप्ने र बजार पठाउने चटारो छ। झन्डै 10 रोपनीमा लगाइएको तर्बुजा बजार पठाउने समय भएपछि विद्यार्थीलाई अहिले भ्याइ नभ्याइ भएको हो। पढेर बचेको समयमा विद्यालय परिसरमा शिक्षक विद्यार्थीले मिलेर गरेको खेतीले विद्यार्थीलाई खुसी थपेको छ। फुलखेती गरेर पढ्दै कमाउँदै कार्यक्रम सुरु गरेको विद्यालयले त्यसलाई निरन्तरता दिँदै यो सिजनमा तर्बुजा लगाएको हो। यसपटक 4000 किलो तर्बुजा बिक्री गर्ने अपेक्षा छ।
यसले विद्यार्थीलाई किताबी ज्ञानसँगै उत्पादन र बजारीकरणको व्यवहारिक अनुभव प्रदान गरेको छ।
पहिला चाहिँ हामीले बजारमा चिजहरू किनेर खाने गर्थ्यौँ अनि त्यो चिज चाहिँ कसरी आउँथ्यो भन्ने हामीलाई थाहा थिएन। तर अहिले चाहिँ हामीले यहाँ आफै उत्पादन गरेका छौँ र यो चाहिँ कसरी बजारीकरण हुँदो रहेछ भनेर पनि हामीलाई थाहा भइसकेको छ।
पढेर बस्दा बस्दै बोर लागेको बेला सरहरूले तर्बुजा खेतीमा झाड गर्न जाऊँ भन्दा रमाइलो पनि लाग्छ र कसरी गर्ने भन्ने पनि सिकिन्छ।
विद्यार्थीको सहभागितामा भएको उत्पादनले सिकाइ उपलब्धि त भएको छ नै, यसबाट हुने आम्दानीले शिक्षकलाई तलब खुवाउनका साथै विद्यालयमा विभिन्न अतिरिक्त सहशिक्षण गतिविधिका लागि आवश्यक पर्ने सामग्री खरिदका लागि सहयोग पुग्ने गरेको छ। 8 देखि 10 कक्षासम्मका विद्यार्थीलाई दैनिक केही समय उपार्जनको काममा लगाउने गरिएको छ। पहिले सबै काम विद्यार्थीले गर्ने गरेको भए पनि अहिले खनजोत भने अरूबाटै गराइन्छ। पहिले फुल खेती गरिएकोमा यसपटक तरबुजा राम्रो उत्पादन भएपछि विद्यालयले अब सिजन अनुसारको उत्पादन गर्ने योजना बनाएको छ।
बच्चाहरूमा चाहिँ व्यावहारिक ज्ञानको पनि विकास होस्, पछि उनीहरूले यही सिपलाई लगेर घर गाउँमा प्रयोग गरेर आफू बाँच्ने आधार पनि तयार गर्न सकुन् सैद्धान्तिक ज्ञानसँगै भन्ने उद्देश्यले चाहिँ हामीले यो गरेका हौँ।
बालादेवी माविमा लागू भएको पढ्दै कमाउँदै कार्यक्रमको सफलता हेरेर ज्वालामुखीकै अन्नपूर्ण माविमा पनि यो कार्यक्रम सुरु भएको छ। स्थानीय सरकारले गाउँपालिकाभित्रका सबै माध्यमिक तहका विद्यालयमा यो कार्यक्रम सञ्चालन गर्ने बताएको छ।
पढेर जागिर मात्रै खाने होइन, पढेर व्यवसाय शिक्षा सिक्यो, उत्पादनसँग जोड्ने कामहरू गर्ने, कृषि पेसामा लाग्न सकिन्छ, आम्दानीका स्रोतहरू धेरै छन् भनेर ती विद्यार्थी भाइ बहिनीहरूले सिके भने हामीले उत्पादन गरेको विद्यार्थी हामीले उच्च शिक्षा हासिल गर्नलाई विदेश जाने, उच्च शिक्षा हासिल गरेपछि कमाउनको निम्ति बाहिर जाने कुरा रोक्न सक्छौँ र व्यवसायिक शिक्षामा लगाएर कृषितिर आकर्षण गर्न सक्छौँ भन्ने हाम्रो उद्देश्य रहेको छ।
विद्यार्थीलाई सैद्धान्तिक मात्रै होइन, व्यवहारिक ज्ञान पनि दिनुपर्छ भन्ने कुरा बालादेवी माध्यमिक विद्यालयमा भएको यो तरबुजा खेतीले पनि सिकाउँछ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, बालादेवी मावि, खरी, धादिङ।
मध्य प्रदेशको राजधानी जनकपुर धाममा तेस्रो मेयर कप T20 cricket प्रतियोगिता सुरु भएको छ। रजैल स्थित निर्माणाधीन राम जानकी बहुउद्देश्य रङ्गशालामा आयोजना गरिएको मेयर कप प्रतियोगितामा मध्य प्रदेशका 8 जिल्लाका साथै भारतको दिल्ली, बिहारको मुजफ्फरपुर, पुणिया तथा उत्तर प्रदेशको लखनऊ टिम सहभागी भएको आयोजकले जनाएको छ। प्रतियोगिताको उद्घाटन खेलमा महोत्तरीका 44 रन र सर्लाही 6 विकेटले विजयी भएको थियो। महोत्तरी 4 विकेट गुमाएर 20 ओभरमा 14 चौका र 8 छक्काको मद्दतले 162 रन बनाउन सफल भयो। जवाफमा धनुषाले 20 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 118 रन मात्र बनाउन सक्यो। त्यस्तै गरी दोस्रो खेलमा टस जितेर ब्याटिङ रोजेको सप्तरीले 20 ओभरमा 152 रन बनायो। जवाफमा सर्लाहीले 18 ओभरमा 4 विकेट गुमाएर 153 रन जोड्दै नतिजा आफ्नो पक्षमा पार्यो। शनिबार पहिलो खेलमा महोत्तरी विरुद्ध भारतको पुणिया र दोस्रो खेलमा सप्तरी विरुद्ध भारतको मुजफ्फरपुर आम्ने सामने हुँदैछन्। पहिलो खेलमा महोत्तरीका रमेश सहनी र दोस्रो खेलमा सर्लाहीका Jitesh Mandal man of the match बने। जेठ 2 गतेसम्म चल्ने प्रतियोगिताको विजेताले ट्रफीसहित 2 लाख र उपविजेताले 1,25,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।